सरकारले अहिलेदेखि चाहिँ नयाँ ड्राइभिङ लाइसेन्सको लागि चाहिँ अनलाइनबाटै तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ लाइसेन्स लिने सोचमा हुनुहुन्छ भने कसरी गर्ने सबै स्टेप बाई स्टेप सिकाउने छु। त्योभन्दा पहिला माथिनिर चाहिँ देख्न सक्नुहुन्छ, मैले यहाँनिर चाहिँ तपाईँलाई पढेर पनि सुनाउने छु। तपाईँले यहाँनिर चाहिँ अब प्रदेश अनुसार कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ वेबसाइटहरू रहेका छन् र प्रदेश अनुसार यहाँ चाहिँ अनलाइन पनि भर्न सकिनेछ। कुन प्रदेशबाट भर्ने हो सबै यहाँनिर चाहिँ वेबसाइट साइटहरू छन्। यी साइटको माध्यमबाट हामीले भर्न सकिनेछ। अब विभागका व्यक्तिका नम्बरहरू पनि यहाँनिर चाहिँ दिएका छन्। म यहाँनिर चाहिँ सुरुमा त पढेर सुनाउँछु। देख्न सक्नुहुन्छ, सवारी चालक अनुमति पत्र इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स लिन तथा नवीकरण गर्नका लागि भनेको छ। मिति 2083 4 महिना 1 गतेदेखि भनेको साउनको 1 गतेदेखि चाहिँ अब तपाईँले साउनको 1 गतेबाट अनलाइन मार्फत सेवा उपलब्ध हुनेछ र राजस्व भुक्तानी समेत अनलाइन मार्फत नै गरिनेछ भनेर चाहिँ भनेको छ। सेवा लिनका लागि नेसनल आइडी कार्ड यानि कि नागरिक एपमा रहेको अथवा क्युआर स्क्यानबाट स्क्यान गरी अटोफिलबाट फारम पनि भर्न सकिनेछ। राष्ट्रिय परिचय पत्र अथवा नागरिक एपमा गएर पनि तपाईँले अटोफिल चाहिँ तपाईँको डेटाहरू चाहिँ त्यहाँनिर चाहिँ अटोफिल हुनेछ, व्यवस्था गरिएको छ भनेको छ। अन्यको हकमा साबीको अनुसार नै हुनेछ भनेको छ। यदि कुनै पनि समस्या, गुनासो, सुझाव भएमा विभागको इमेल दिएको छ। यो इमेलमा सातैवटा प्रदेशमा निम्न बमोजिम इमेल गर्न सकिनेछ, तपाईँले मेल गर्न सकिनेछ भनेर चाहिँ दिएको छ। यतापट्टि तपाईँले केही यसमा बुझ्न चाहनुहुन्छ, समस्या छ भने चाहिँ प्रदेश अनुसार चाहिँ कन्ट्याक्ट पनि गर्न सकिनेछ है त। त्यसपछि अब प्रदेश अनुसारको अनलाइन साइटहरू अब यिनै साइटबाट तपाईँले चाहिँ भर्ने हो। कुन तपाईँले प्रदेशको भर्ने हो त्यही तपाईँले यहाँ चाहिँ यसरी टिप्नु होला। EDLVRS यो चाहिँ सबैमा लाग्छ र त्यही अनुसार डट अब बागमती हो भने बागमती, कर्णाली हो भने कर्णाली, त्यसपछि तपाईँले .gov.np गर्नुहोला। त्यो अनुसार गर्नुभयो भने भइ नै हाल्छ। अब म फिलअप गर्ने तरिका सबै सिकाइहाल्छु। EDLVRS यो चाहिँ छुटाउनु भएन। त्यसपछि तपाईँले प्रदेश हान्ने, प्रदेश हानिसकेपछि त्यहाँनिर देखाइहाल्छ। .gov.np पनि हान्नु टाइप गर्नुपर्ने हुन्छ अथवा नगरे पनि देखाइहाल्छ। जस्तो म फिजिकली रूपमा गर्छु, गुगल अथवा तपाईँले क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। मैले क्रोमलाई ओपन गरेको छु। त्यसपछि माथिनिरको सर्च बारमा जानुहोला। सर्च बारमा गइसकेपछि अब तपाईँले यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ, अघिकै टाइप गर्नु पर्यो है त। EDLVRS EDLVRS चाहिँ छुट्याउनु भएन। त्यसपछि अब कुन प्रदेश हो त, तपाईँले जस्तो कर्णाली हो भने कर्णाली, जस्तो मैले बागमतीबाट गर्दैछु भने यहाँनिर चाहिँ मैले बागमती टाइप गरेँ।
गण्डकी हो भने गण्डकी,
यहाँ चाहिँ थुप्रै देखाउँछ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, जुनमा क्लिक गर्दा पनि हुन्छ अथवा तलनिर चाहिँ
डाइरेक्ट लिङ्कबाट गर्न चाहनुहुन्छ भने
यानि कि तपाईँले यो लिङ्कमा क्लिक गर्न चाहनुहुन्छ भने लिङ्कमा क्लिक गर्नुहोला। अब तपाईँको यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। अब कुन कलर यानि कि तपाईँको डार्कमा गर्ने हो भने चाहिँ डार्क देखाउँछ है यस्तो कलरमा। र इङ्ग्लिस अब माथिनिर चाहिँ ल्याङ्ग्वेज दिएको छ, यदि इङ्ग्लिस बुझ्नुहुन्न भने नेपाली पनि गर्न सक्नुहुन्छ त्यसमा गएर। अब हामीले चाहिँ अनलाइनबाट भर्दैछौँ नयाँ ड्राइभिङ लाइसेन्सको लागि। त्यसको लागि माथिनिरको सुरुको रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले चाहिँ विद्युतीय सवारी चालक भनेको छ। जस्तो मैले यसलाई चाहिँ इङ्ग्लिसमै गरेर देखाउँछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यसमा चाहिँ के के हुन्छ भनेर दिएको छ। यहाँ चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ नयाँ ड्राइभिङ लाइसेन्स बनाउनको लागि तपाईँले अनलाइन एप्लिकेसन भर्नको लागि है त। यसमा तपाईँ ड्राइभिङ लाइसेन्स एप्लिकेसन दिन सक्नुहुन्छ भने त्यसपछि अब मैले नेपाली ल्याङ्ग्वेज गरिदिएँ अझै प्रष्ट बुझ्नको लागि। अब सवारी दर्ता प्रणाली, यदि तपाईँसँग सवारी छ भने त्यो चाहिँ दर्ता प्रणालीको लागि चाहिँ यानि कि दर्ताको लागि चाहिँ सवारी दर्ताको लागि कर भुक्तानीको लागि तल चुज गर्न सक्नुहुन्छ। अब तपाईँले नयाँ ड्राइभिङ लाइसेन्सको लागि माथिनिर चाहिँ नवीकरण अथवा तपाईँले व्यवस्थापन गर्नको लागि सवारी चालक अनुमति आवेदन, नवीकरण तथा प्रतिलिपि नवीकरण वर्ग थप भनेको छ। अगाडि बढ्नुहोस्, नयाँ बनाउनको लागि अगाडि बढ्नुहोस् अथवा म यहाँ चाहिँ इङ्ग्लिस गर्छु। इङ्ग्लिस गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ कन्टिन्यूको अप्सनमा जस्ट क्लिक गर्नुहोला। एकदमै बुझिने तरिकाले भन्दैछु। न्यू लाइसेन्सको लागि यहीँमा क्लिक गर्ने हो, अहिले त्यसमा गर्नेछौँ। अब तपाईँको रिन्यू लाइसेन्स यहाँनिर चाहिँ विभिन्न गर्न सकिन्छ, लाइसेन्स कपी देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यतापट्टि देख्न लाइसेन्स अपडेट पनि गर्न सकियो र ड्राइभिङ लाइसेन्स डिटेल्सहरू, एप्लिकेसन डिटेल भनेको छ, सबै भनेको छ। अब हामीले नयाँ गर्ने हो, न्यू लाइसेन्समा क्लिक गर्छौँ। यहाँ चाहिँ क्लिक गरिसकेपछि अब दुईवटा तरिका छ यहाँनिर। र तपाईँसँग यदि नागरिक एप खोल्नु भएको छ भने तपाईँले यहाँ चाहिँ युजिङ क्युआर कोड भनेको छ। तपाईँको अब यो नागरिक एपको क्युआर कोड तपाईँले आफ्नो नागरिक एपलाई खोलेर त्यो एउटा मोबाइलमा फोटो खिचेर यो क्युआरलाई तपाईँले त्यहाँनिर गएर लिङ्क गरिदिनुहोस्। लिङ्क गरिदिनु भयो भने तपाईँको यहाँनिर लिङ्क हुनेछ र तपाईँको सबै डिटेलहरू देखाउनेछ। नागरिकता यानि कि नेसनल आइडी कार्ड यानि कि एनआइडी कार्ड चाहिँ त्यहाँनिर लिङ्क गर्नुभयो भने तपाईँको यहाँनिर चाहिँ अटोफिल देखाउनेछ, सबै डेटाहरू चाहिँ तपाईँको चाहिँ देखाउनेछ। त्यति तपाईँले यहाँनिर चाहिँ केही पनि गर्नु पर्दैन। तर यदि तपाईँको त्यहाँनिर चाहिँ देखाएन, नेसनल आइडी कार्ड एड भएन भने अब तपाईँले त्यो अब यसलाई चाहिँ एक स्टेप ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि यहाँ चाहिँ न्यू रजिस्ट्रेसन अब नेसनल आइडी कार्ड भनेको छ, यानि कि नेसनल आइडी यानि कि तपाईँको एनआइडी कार्ड भनेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ युजिङ नेसनल आइडी भनेको छ। जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ सबै डिटेलहरू भर्नुपर्ने हुन्छ। यसमा तपाईँले सुरुमा भनेको नेसनल आइडी भनेको तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र यहाँ चाहिँ लगाउनु होला। त्यसपछि यहाँ चाहिँ मोबाइल नम्बर लगाउनु होला, जुन राष्ट्रिय परिचय पत्रमा छ त्यो राख्दा हुन्छ। त्यसपछि एउटा इमेल यहाँनिर चाहिँ राखिदिनु होला। त्यसपछि यहाँ चाहिँ कन्टिन्यू गरिदिनु होला। जस्तो म यहाँ माथिनिर चाहिँ सबै फिलअप गर्छु, फिलअप गरिसकेको छु मैले। त्यसपछि तलनिर चाहिँ कन्टिन्यूको अप्सन देखाएको छ, देख्न सक्नुहुन्छ। यो कन्टिन्यूको अप्सनमा जस्ट क्लिक गर्छु। यहाँ चाहिँ क्लिक गरिसकेपछि अब हाम्रो त्यही नम्बरमा ओटिपी कोड आउँछ 6 डिजिटको। हामीले चाहिँ लगभग 10 सेकेन्डभित्र राख्नुपर्ने हुन्छ है त। जस्तो मेरो त्यो मोबाइल नम्बरमा ओटिपी कोड आएको छ, यो चाहिँ 10 सेकेन्ड यानि कि 10 मिनटभित्र राखिसक्नुपर्ने रहेछ र त्यो राखेँ मैले। त्यसपछि भेरिफाई ओटिपीमा क्लिक गरेँ। यहाँ चाहिँ क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ अब हाम्रो यो पनि हाम्रो भेरिफाई भयो। अब हामीले चाहिँ भनेको यहाँ चाहिँ केही डिटेलहरू भर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ के के भनेको छ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँको डेट अफ बर्थ यतापट्टि यसमा क्लिक गर्नुहोला यो आइकनमा। त्यसपछि यहाँ चाहिँ अब तपाईँले यहाँनिर चाहिँ डेटमा क्लिक गर्नुहोला, 2026मा क्लिक गर्नुहोला। तपाईँको एडीमा तपाईँको जन्ममिति राख्नुपर्ने हुन्छ। तपाईँको नागरिकताको पछिल्लो साइडमा पनि हुनसक्छ, कन्भर्ट पनि गर्न सक्नुहुन्छ। म यहाँनिर चाहिँ जस्तो यहाँ चाहिँ महिना महिना सबै चेक मैले बनाइसकेको छु। अब जेनेरेटमा मेल या फिमेल तपाईँले के हो यहाँ चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। यो चुज गरिसकेपछि तपाईँको मोबाइल नम्बर अटोमेटिक यहाँनिर चाहिँ देखाउनेछ, इमेल देखाउनेछ। त्यसपछि अब जेनरल डिटेल्समा तपाईँको यहाँनिर चाहिँ पासपोर्ट यदि नम्बर छ भने अप्सनल रहेको छ, छ भने राख्न सक्नुहुन्छ, छैन भने ठिकै छ। त्यसपछि यहाँ चाहिँ तपाईँले सिटिजनसिप भनेको छ। अब तपाईँले नागरिकताको अगाडिको पछाडिको एउटैमा तपाईँले चाहिँ 1 MB भन्दा कमको चाहिँ तपाईँले एउटैमा चाहिँ मर्ज गरेर यहाँ चाहिँ यो फाइलमा चाहिँ क्लिक गरेर तपाईँले चुज फाइलमा क्लिक गर्नुहोला। त्यो गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ त्यसलाई चाहिँ के गरिदिनु होला त, यहाँ चाहिँ एड गरिदिनु होला। एड गरिसकेपछि अब तपाईँको यहाँ चाहिँ नागरिकता देखाउनेछ, देख्न सक्नुहुन्छ यो तरिकाले। अब पर्मानेन्ट एड्रेस भनेको छ, तपाईँको नागरिकतामा जे एड्रेस रहेको छ त्यही एड्रेस तपाईँले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ, पर्मानेन्ट भनेको नागरिकता अनुसारको। त्यसपछि तपाईँको यतापट्टि अब प्रदेश भनेको छ, सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन प्रदेश हो तपाईँले यहाँ चाहिँ चुज गर्नुहोला। जिल्ला चुज गर्नुहोला, यहाँनिर चाहिँ आफ्नो कुन जिल्ला हो त्यो चुज गरिसकेपछि अब गाउँपालिका, नगरपालिका अथवा उपमहानगरपालिका के हो यहाँनिर चाहिँ तपाईँले टाइप गर्नुभयो भने आइहाल्छ। त्यसपछि तपाईँको यहाँ चाहिँ वडा नम्बर कति हो त्यो तपाईँले यहाँ चाहिँ टाइप गर्नुहोला। र टोलको नाम भनेको छ, तपाईँले आफ्नो टोलको नाम यहाँनिर चाहिँ लेख्नुहोला। त्यसपछि तपाईँको अब टेम्पोररी एड्रेस भनेको छ, तपाईँको अब कहाँ बस्नुहुन्छ, यदि सेममा बस्नुहुन्छ भने यहाँ चाहिँ सेमको बक्समा टिक लगाएर तपाईँले सबमिट गर्न सक्नुहुन्छ। यदि टेम्पोररी कतै बस्नुहुन्छ भने यहाँ चाहिँ अब कुन प्रदेशमा, कुन जिल्लामा, त्यसपछि तपाईँ कुन नगरपालिका, महानगरपालिका, गाउँपालिकामा, त्यसपछि कुन वडा, कति नम्बर वडा हो त्यो चुज गर्नुहोला। त्यसपछि टोल चुज गर्नुहोला। म सबै यहाँनिर चाहिँ फिलअप गरिदिन्छु। देख्न सक्नुहुन्छ मैले सबै फिलअप गरिसकेको छु। सबमिट एप्लिकेसन भनेको छ, जस्ट यसमा क्लिक गरेँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो सबमिट भइसकेको छ। अब तपाईँले के को लागि लाइसेन्स बनाउने हो, कुन सवारी साधनको लाइसेन्स बनाउने हो यहाँ चाहिँ चुज गर्नुपर्ने हुन्छ है त। नयाँ ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म भर्ने तरिका सिकाउँदैछु। देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ अटो, मोबाइल के अरे यो मोटरसाइकल, स्कुटर, मोपेड भनेको छ। त्यसपछि अर्को भनेको यतापट्टि यो ए बीमा चाहिँ तपाईँको कार, जीप, डेलिभरी भ्यान अथवा तपाईँको यहाँ चाहिँ टेम्पो के हो, के को लागि तपाईँले यहाँनिर चाहिँ कुन सवारी साधनको लागि लाइसेन्स को प्रोसेस गर्नुभएको छ त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ। मिनी ट्रक भनेको छ, डोजर भनेको छ, बस छ, अनेकौँ छ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। आफूले चाहिँ निकाल्ने अनुसार चाहिँ जुन हो त्यही चाहिँ अनुसार गर्नुहोला। मैले चाहिँ यहाँ चाहिँ जस्तो मोटरसाइकलको भने मोटरसाइकलको लागि चाहिँ मैले यहाँ चाहिँ यो मोटरसाइकलकोमा बक्समा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब देख्न सक्नुहुन्छ थोरै स्क्रल गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि यहाँ चाहिँ सबमिट एप्लिकेसन भनेको छ, यसमा क्लिक गर्दा बित्तिकै यो चाहिँ तपाईँको एप्लिकेसन नम्बर सहित दिन्छ। र अब तपाईँको यहाँ चाहिँ तपाईँको डेटाहरू चाहिँ यहाँ चाहिँ के हुन्छ त, यहाँ चाहिँ डाउनलोड एप्लिकेसन पिडिएफमा गएर तपाईँले आफ्नो यहाँ चाहिँ यो एप्लिकेसन चाहिँ तपाईँको यहाँनिर चाहिँ सबै डिटेलहरू चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो एप्लिकेसन डिटेलहरू चाहिँ यहाँ चाहिँ तपाईँको पिडिएफ बन्छ, यसलाई डाउनलोड गर्नुहोला, यो एकदमै सुरक्षित राख्नुहोला। यो राखिसकेपछि अब तपाईँको भनेको अब सेकेन्ड स्टेप भनेको मेडिकल जानुपर्ने हुन्छ, डक्टरको दख गराउन। मेडिकल चेकको लागि तपाईँको यो एप्लिकेसन नम्बर सही चाहिन्छ। तपाईँको यहाँ चाहिँ मेडिकल सेकेन्ड स्टेप भनेको मेडिकल हो। अब मेडिकलको लागि पनि यहाँ चाहिँ डक्टरहरूको कन्ट्याक्ट नम्बर हुन्छ अथवा कुन ठाउँ सबै यहाँनिर चाहिँ दिएको हुन्छ, त्यो पनि तरिका सिकाउने छु। र अब तपाईँको यहाँनिर चाहिँ मेडिकल जानुपर्ने हुन्छ, मेडिकलमा एप्लिकेसन नम्बर चाहिन्छ र त्यसपछि तपाईँको अफिस एप्रुभल हुन्छ, अफिसमा जानुपर्ने हुन्छ। र यहाँ चाहिँ अब मेडिकल जाँदा भनेको छ भिजिट the भनेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ डक्टर कहाँ जान सक्नुहुन्छ र तपाईँले एप्लिकेसन नम्बर चाहिँ कम्पलसरी लग्नुपर्ने हुन्छ, यो नम्बर चाहिन्छ भनेको छ। अब यहाँ चाहिँ अल डिस्ट्रिक्ट भनेर दिएको छ, यतापट्टि एरोमा क्लिक गरेर कुन जिल्लाको डक्टरबाट तपाईँले मेडिकल गराउने यहाँ चाहिँ सबै यहाँ चाहिँ जिल्ला दिएको हुन्छ, त्यो जिल्लालाई तपाईँले चुज गर्नुहोला। चुज गरिसकेपछि त्यही जिल्ला अनुसारको यहाँ चाहिँ डक्टरहरूको नाम, मोबाइल नम्बर, यहाँ चाहिँ एड्रेस सहितको दिएको हुन्छ र वर्क एड्रेसहरू सहित दिएको हुन्छ। तपाईँले त्यो डाक्टर अनुसार चुज गर्नुहोला। र तपाईँको मेसेज बक्समा एउटा लिङ्क पठाउँछ डिओटिएमबाट र तपाईँले यो लिङ्कमा क्लिक गर्नुहोला। यहाँ चाहिँ लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ एप्लिकेसन एप्रुभ भइसकेको छ। मेडिकलमा जाने, जुन ठाउँमा डक्टरलाई चुज गर्नुभएको छ त्यही मेडिकलमा जाने। त्यसपछि भनेको चाहिँ अब मेडिकलको यहाँनिर चाहिँ तपाईँको सबै एप्लिकेसनहरू एप्रुभ गरिदिन्छन् र अफिस एप्रुभल भनेको छ। अफिसमा अब सम्बन्धित अफिसमा गएर जुन ठाउँ प्रदेश भर्नुभयो त्यसरी गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको थियो। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जुन्ला। धन्यवाद।